खाद्य पदार्थ विषादीको अवशेष परीक्षण नगरी सिधै उपभोक्ताको भन्सारमा पुग्न सक्ने गरी 6.5 वर्ष अघि सरकारले गरेको निर्णय बदर गरेको छ। विषादी परीक्षणको अनिवार्यता हटाउने गरी भएको तत्काल सरकारको निर्णय आम नागरिकको गुणस्तरीय खाद्य पदार्थ प्राप्त गर्ने संविधान प्रदत्त मौलिक हकको विपरीत भएको ठहर गर्ने सर्वोच्चले परमादेश जारी गरेको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
2076 साल 19 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले भन्सार बिन्दुमा विषादी परीक्षण गर्न अनिवार्य नभएको निर्णय गरेको थियो। सर्वोच्चले उक्त निर्णय परमादेश मार्फत खारेज गरेको हो। सरकारको उक्त निर्णय आम नागरिकको गुणस्तरीय खाद्य पदार्थ प्राप्त गर्ने संविधान प्रदत्त मौलिक हकको विपरीत भएको सर्वोच्चको ठहर छ। 2080 चैत्र 6 गते भएको फैसलाको पूर्ण पाठ बुधबार सार्वजनिक भएको छ।